आसन्न स्थानीय तहको निर्वाचनलाई लिएर नेपाली काङ्ग्रेसले नेपालगञ्ज उपमहानगरपालिकामा आफ्ना उम्मेद्वारको संकल्प पत्र सार्वजनिक गरेको छ। बुधबार नेपाली काङ्ग्रेसका सहमहामन्त्री किशोर सिंह राठौर, केन्द्रीय सदस्य मैकुलाल वाल्मीकि, उम्मेद्वार मेयर पदका उम्मेद्वार प्रशान्त बिष्ट लगायतका नेताहरूले 5 वर्ष 5 संकल्प भन्ने मूल नाराका साथ चुनावी प्रतिबद्धता सार्वजनिक गरेका हुन्। नगर प्रमुख पदमा प्रशान्त बिष्ट र उपप्रमुख पदमा कमरुद्दिन राईलाई उम्मेद्वार बनाएको गठबन्धनले स्थानीय विकासका सवालहरूलाई प्राथमिकता दिएको छ। काङ्ग्रेसले हरित नगर नेपालगञ्जको नारालाई प्राथमिकतामा राखेको छ। नेपालगञ्जलाई सद्भावको सहर बनाउने भनेको छ। त्यसको खाका चाहिँ सार्वजनिक गरिएको छैन।
तथा सरसफाइ, विपद व्यवस्थापन, सामाजिक न्याय र समावेशिता, भाषा, साहित्य, कला र संस्कृति, खेलकुद लगायत विभिन्न कुराहरूमा आफ्ना कुरा राख्छ होला। गठबन्धनका तर्फबाट हामीले राख्छौँ। हामी के भन्न चाहन्छौँ भने यो गठबन्धन भनेको स्थानीय निर्वाचनको तहसम्मलाई मात्रै होइन, भोलि आउने सङ्घीय प्रदेशको निर्वाचनसम्मलाई गरिने भएको हुनाले हामीले प्रशान्त कमरुद्दिनको यो गठबन्धनको उम्मेदवारीले भोलि आउने जुन सङ्घीय र प्रदेशको निर्वाचन हुन्छ त्यसमा पनि गठबन्धनको का साथीहरूले नै जित्नेछन् भन्ने कुरा प्रश्न छ। त्यसकारण पनि यो प्रशान्त कमरुद्दिनको यो जोडीले हामीले यसमा विकासको नेपालगञ्ज उपमहानगरपालिकालाई कसरी हरसम्भव प्रयासबाट सहर सुन्दर र भौतिक पूर्वाधारहरूको शिक्षा, स्वास्थ्य सबै विषयहरूमा यो गठबन्धनको उम्मेदवारहरूले सबै कामहरू गर्नेछौँ भन्ने कुरा म उम्मेदवारको तर्फबाट पनि यहाँहरूलाई प्रतिबद्धता गर्न चाहन्छु। आज गठबन्धनको किन आवश्यकता पर्यो, गठबन्धनमा के समस्याहरू छन् भन्ने कुरा नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य एवं नेपाली कङ्ग्रेसका सहमहामन्त्रीज्यू जो प्रमुख अतिथि हुनुहुन्छ उहाँले धेरै कुरा राख्नुहोला। म के मात्रै भन्न चाहन्छु भने यो गठबन्धनप्रति धेरै कुराहरू अब यो गठबन्धनको जुन चाप र जुन गठबन्धनप्रति नेपालगञ्जवासी मतदाताहरूले देखाएको जुन उत्साह छ त्यो उत्साहलाई तोड्दै अन्य गठबन्धनभन्दा बाहिर रहेका उम्मेदवारहरू अतालिसकेका छन्। त्यसकारण कहिले कमरुद्दिनसँग नाम जोडेर अर्को उम्मेदवारको नाम भने कहिले प्रशान्तसँग जोडेर अर्का उम्मेदवारका नाम, यस्ता अफवाहहरूका बीचमा यहाँहरू सम्पूर्ण साथीहरू नफैलाउन म हार्दिक भएका जो सामाजिक क्षेत्रमा लामो समयदेखि लागेको हामी दुईटै युवालाई पत्याइसकेको अवस्था छ। त्यसकारण यहाँहरू अझै औरात खटेर यस्ता अफवाह फैलाउने जो हिजो उम्मेदवार आजका जो गठबन्धनभन्दा बाहिर रहेका उम्मेदवारहरू छन् उहाँको पृष्ठभूमि पनि उहाँहरूले हेर्नुहोला, किनभने सामाजिक सद्भावमा उहाँको कुनै पनि भूमिका छैन। सामाजिक सद्भाव खलबलाउने कुराहरूमा हामी मात्रै एउटा यस्तो गठबन्धनको पार्टी हो जसले गठबन्धनले मात्रै यो नेपालगञ्जलाई यदि सामाजिक सद्भाव गर्न सकेनौँ भने, सामाजिक सद्भावलाई अगाडि बढाउन सकेनौँ भने जतिसुकै पूर्वाधारको कुरा जतिसुकै विकास गरे पनि यो सहर एकैछिनमा धरानी हुन्छ। त्यसकारण कमरुद्दिन र प्रशान्त बिष्टको पहिलो प्राथमिकता नै हाम्रो सामाजिक सद्भावमा रहने यो कुरा हामी फेरि।